साथीहरू नमस्ते, स्वागत तथा अभिवादन हाम्रो यो श्री हरीओम युट्युब च्यानलबाट। साथीहरू, वर्तमान परिप्रेक्ष्यमा जुन नेपालमा घटेको घटना छ, दिन दिन प्रतिदिन हर जनताहरू त्रसित छन् कोरोना भाइरसको कारणले गर्दाखेरि, र यसमा पनि राजनीतिक खिचातानी र महँगीले पनि त्यति नै देश त्रसित छ। यति हुँदाहुँदै पनि हामीहरू जेनतेन जिन्दगी गुजारिरहेका छौँ भन्नुपर्दा यो पनि आउन सक्छ। साथीहरू, हामी तपाईँ सम्पूर्णलाई अलमल नपारिकन हामी यस्तो मोडमा आएका छौँ, यस्तो विषयवस्तु लिएर आएका छौँ जुन विषयवस्तु न अहिलेसम्म कसैले उठान गरेको थियो न कसैले उठाएको थियो, र त्यसैलाई हामीहरूले मध्यनजर गरेर त्यो विषयवस्तु हामी उठान गरेका छौँ। साथीहरू, आज हामीहरूले त्यो व्यक्तिलाई हाम्रो माझ ल्याएका छौँ हाम्रो यस श्री हरीओम युट्युब च्यानलमा गरिमा बढाउनको लागि, र उहाँ यस्तो व्यक्तिलाई हामी आमन्त्रित गरेका छौँ जो एउटा नेपाली काङ्ग्रेसको सिङ्गो वृक्ष हो। सो वृक्षलाई हामी आज हाम्रो यस श्री हरीओम युट्युब च्यानलमा आमन्त्रित गरेका छौँ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका जल्दा बल्दा या जुझारु नेता, यानि कि बर्दिया जिल्लाका प्रभावशाली नेता महेन्द्र राज तिवारी, जो 2013 सालमा लमजुङ जिल्लाको सुन्दर बजार अन्तर्गत कोइराला फाँटमा जन्मी, त्यहीँको स्थानीय विद्यालयमा अध्ययन गरी त्यसपछि अमरज्योति मावि गोर्खा र त्यसै लगायत चितवनको रामपुर कृषि क्याम्पसमा कृषि विषयबाट अध्ययन गरी 2028 सालमा राजनीतिक जीवनमा हाबी हुनुभयो। सो व्यक्ति महेन्द्र राज तिवारीलाई हामी आज आमन्त्रित गरेका छौँ, उहाँलाई निम्ताएका छौँ र उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। महेन्द्रजी नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो यस श्री हरीओम युट्युब च्यानलमा।
नमस्ते, धन्यवाद धन्यवाद धन्यवाद।
अनि के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छु, आजसम्म सन्चै छु। अब यो कोरोनाको सङ्क्रमणले गर्दा धेरै इत्यादि यताउता गर्न पाएको छैन। अब क्रमिक रूपमा कहीँ जान नपाउँदा पनि यस्तै सञ्चार माध्यमहरूबाट कुराहरू भइरहेका छन्। अनि अब यसलाई यसैलाई नै निरन्तरता दिइरहिएछ। अब यसलाई अब कसरी लैजाने, मुलुक विषम परिस्थितिमा छ, त्यो परिस्थितिलाई कसरी जनस्तरमा पुर्याउने, जनताको स्तरमा पुर्याउने, दुःख जनताको दुःख कष्टहरूलाई सामयिक रूपमा हल गर्दै अब गरिबी अभावका बिचमा पनि सन्तुलित तरिकाले राज्यले दिने संयन्त्रहरू सबै दिएर जनतालाई सुरक्षित गराउने अहिले सबभन्दा चाहिँ प्रमुख दायित्व भएको हुनाले त्यतैतिर लागि परिरहेको छ।
सुन्नमा आएको छ, यता कता हामीहरूलाई सुन्नमा पनि आएको छ कि अहिले नेपाली काङ्ग्रेसको 14औँ महाधिवेशन हुने तयारीमा छ अरे, र यसमा यो पनि सुन्नमा आएको छ कि हजुर पनि त्यहाँ एउटा राष्ट्रिय स्तरको सदस्यमा दावेदार हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ। यसमा हजुरको विचार के छ?
अब यसमा म अब एउटा म काङ्ग्रेसको एउटा राजनीति गर्दै आइरहेको मान्छे हो, प्रजातन्त्रमा विश्वास गर्ने मान्छे। पदको कुरो मैले खासै कुरो त्यति धेरै लिने गरेको छैन। वैचारिक रूपले नेपाली कांग्रेस सफल होस्, सबल होस् र मुलुकलाई समुन्नतिको बाटोतिर लैजाओस् भनेर राजनीतिमा लागेको, गरिब निमुखा भोका नाङ्गाहरूले पनि यो मुलुकका हामी नागरिक हौँ भन्ने र ती नागरिकहरूलाई सुरक्षा दिने, उनीहरूका सबै व्यवस्थापनहरूमा सहयोग पुर्याउने, ठुला र सानाको विभेदलाई हटाउँदै एउटा सभ्य समाजको सभ्य संस्कृतिको निर्माण गर्ने भनेर राजनीतिमा होमिएको, जुन सोच राखेर होमिएको थियो त्यो लागू गर्न चाहिँ कता कता सकिएको छैन जस्तो लागिरहेछ। अब यसलाई अब यो 14औं महाधिवेशनले एउटा दिशा दिनेछ भनेर नेपाली काङ्ग्रेसलाई उपयुक्त बाटोमा पुर्याउन को लागि कटिबद्ध छु।
अब यसमा म यो पद हुन्छु यो हुन्न मेरो विषय होइन। प्रजातन्त्रमा साथीहरूको मनोबल नै धेरै हुन्छ, साथीहरूले बनाउन जे चाहनुहुन्छ अब त्यसैमा मेरो विश्वास हो। म पदीय कुराकानी भन्दा पनि त्यसको शैली र डेमोक्रेट आचरण, प्रजातान्त्रिक आचरणको विषयमा हेर्ने मान्छे भए हुनाले मैले पदको कुरो कहिल्यै गर्दिनँ। आवश्यकता पर्यो साथीहरूको चाहिँ ले विश्वास गरे, अब गर्नुभयो ल यसरी नै तपाईँ जानुपर्छ भन्यो भने म पनि एकजना छु भन्ने होला, तर म छु भनेर साँडे जस्तो जुझ्ने चाहिँ जाने मेरो सिस्टम पनि होइन, मेरो त्यो संस्कार पनि छैन, मैले त्यस्तो गर्दिनँ।
महेन्द्रजी, म बिचमा कुरो काटेँ होइन, हामीहरूले सुन्नमा आएको छ के छ भने नेपाली कांग्रेसका कतिपय प्रभावशाली नेता भनौँ या सिङ्गो पार्टीले नि एउटा के परिपाटी बसालेको छ अरे भन्ने सुन्नमा आएको छ कि चुनावको बेला विश्वेश्वर प्रसाद कोइराला जो महामानव हुनुहुन्थ्यो, जसले नेपाली कांग्रेसलाई नेपालको राजनीतिमा उभ्याउन सक्नुभयो र उहाँकै कारणले गर्दाखेरि नेपालले प्रजातन्त्र देख्न पायो कि 104 वर्ष राणा शासन जसले नेपाललाई विकासको परिपाटीमा नल्याइकन निर्विकास गरेको थियो, त्यस्तो राणा शासनलाई पनि फ्याँकेर नेपालमा प्रजातन्त्रको स्थापना गर्यो। तिनै व्यक्ति विश्वेश्वर प्रसाद कोइराला, जसको प्रत्येक दिन आदर सम्मान गर्ने ठाउँमा चुनावको माहौलमा मात्रै उहाँको तस्बिर, उहाँको फोटो अङ्कित झन्डालाई लिएर हिँड्ने, तर अघि पछि उहाँको मतलब नगर्ने, उहाँलाई वास्तव पुतली नगर्ने एउटा जुन परिपाटी जुन रहेको छ नेपाली कांग्रेसभित्र, यसमा हजुरको विचार के छ, हजुरको आशय के छ यसभित्र?
अब मैले यो युट्युब च्यानल मार्फत भन्नुपर्दा प्रभावशाली भन्ने शब्द, प्रभावशाली भनेको विविध विविध विषयमा यसको व्याख्या हुन्छ। प्रभावशाली डोनरहरू हुन्छन् धेरै, मौका हेरेर लगानी गर्ने। अनि प्रभावशाली भनेका युद्धमा गएर काटमार गरेर यतिजना काटेर आइयो भन्ने र त्यो काट्न लगाउने मान्छे नि प्रभावशाली बन्ने पनि हुन्छ। नीतिगत रूपमा नीतिलाई अडानका साथ लिएर जनताको पक्षमा अविच्छिन्न रूपमा लाग्ने पनि प्रभावशाली हुन्छ। अब त्यो प्रभावशालीको व्याख्या समयअनुसार परिस्थिति अनुसार गर्ने गरिन्छ। अब यो मुलुकमा प्रभावशाली भनेको त मैले अरू कहीँ कसैलाई देखेकै छैन। मैले देखेको प्रभावशाली वैचारिक व्यक्तित्व त हाम्रो महापुरुष स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला नै हुनुहुन्थ्यो। त्यस्तो मैले हाम्रो मुलुकमा अरू देखेको पनि छैन। र त्यो उहाँको अडानलाई अघि नै भने जस्तो कोही जित्नको निम्ति प्रभावशाली हुने साथीहरूको सङ्ख्या हुन्छ, जो दाम साम दाम दण्ड भेद लिएर म जसै जित्छु भन्ने, त्यसलाई नै प्रभावशाली भन्ने एक थरी जमात छ। एक थरी जमात चाहिँ वैचारिक रूपले सबल र न्यायोचित तरिकाले चल्नेलाई नै प्रभावशाली भनिन्छ। अब यो प्रभावशालीको व्याख्या ठाउँ ठाउँ अनुसार अलग अलग हुन्छ।
फेरि यो पनि सुन्नमा आएको छ,
त्यसकारण अलिकति म भनौँ, राजनीतिक क्रममा प्रभावशाली व्यक्तित्व विचारक स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले नै यो मुलुकको राणा हटाउनु भएको अनि उहाँकै विचारले पञ्चायती निरङ्कुशता हट्यो। उहाँकै विचारले, अरू तल्लो म अन्य साथीहरूलाई गन्दिनँ, उहाँकै विचारले जित्दै आएको छ। आज पनि उहाँकै विचारले जितेको छ। उहाँ कहिल्यै अपमानित हुनुहुन्न नेपाली समाजमा।
फेरि यो पनि छ नि, अब सुन्नमा के आएको छ भने, देखेको के छ भने अब नेपाली कांग्रेसले के गर्छ अरे भन्ने सुन्नमा आएको छ भने अघि पछि मतलब नगर्ने र चुनावको मामला आयो भने उहाँको सिद्धान्त लिने, उहाँको सिद्धान्तलाई बिक्री गरेर चुनाव जित्ने परिपाटी जुन बसेको छ भनेर सुन्न पनि आएको छ। यसमा हजुरको विचार के छ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा मैले त त्यसलाई भनिसकेँ, चुनावको समयमा मात्रै अब विचारलाई एकातिर राखेर बीपीको नाम लिएर बीपीका क्रियाकलापहरूलाई एकातिर पन्छाएर आफू प्रभावशाली बनेर जिते भन्ने एउटा परिपाटी हुन्छ। त्यो परिपाटीमा मेरो विश्वास हुँदैन। वैचारिक रूपमा उहाँ जसरी चलिरहनु भएको छ, उहाँका नीतिगत कुराहरूलाई साथ लिँदै उहाँको विचार प्रवाहित गरेर जित्नु नै वास्तवमा त्यही प्रभावशाली हो मलाई लाग्छ।
इतिहास विचारबाट आफ्ना कुरा राख्दै राख्दै विचार कुरा राख्छ।
अब त्यो कमी भएको कारणबाटै मुलुक अहिले कमजोर अवस्थामा पुगेको हो। आज पनि जस्तो अहिले भाइले प्रश्न गर्नुभयो, बीपीलाई चुनावमा मात्रै आएपछि मानिँदैन, किन हो यस्तो भएको भन्ने प्रश्नको सन्दर्भमा बीपीलाई आज पनि मुलुकले मानेको छ।
कम्युनिस्ट फिल्मका फोटो स्टुडियोको नाम पनि उहाँको पहिलो सुनेका।
आजको अवस्थामा पनि बीपीले भनेको संसदीय व्यवस्थाकै मूल्य मान्यता अनुसार मुलुक चलेको छ। पार्टीमा कुनै नामको पार्टीले जित्यो होला, कम्युनिस्ट त मुलुकमा आएको छैन, यहाँ त बीपीवादै आएको छ, बीपीवादकै नाम लिएर आएको छ। काम त ऐनै भन्यो प्रभावशाली, कुन हो प्रभावशाली भन्दा अब अहिलेको वर्तमान अवस्थामा प्रभावशालीको कुराकानी गऱ्यो भने अब यस्ता कुराहरू आउँछन्। अब चरित्र कति पनि छैन, अब काट्ने मार्ने लुट्ने लुटाउने अनि त्यसपछि यी सबैमा प्रभाव देखाएर जनमत कलेक्सन गरेर अनि जित्ने, यस्तालाई पनि एक किसिमको प्रभावशाली भनिन्छ। अब मेरो व्याख्यामा यो प्रभावशाली होइन। प्रभावशाली भनेको नीतिगत रूपमा आचरणकै रूप लिएर हत्या हिंसा रहित जनताको परिवर्तनको लागि जनताको दैनिक आवश्यकतालाई ठुला साना नभनिकन समान तरिकाले जनताले उपभोग गर्न पाउने जनअधिकार सहितको व्यवस्थालाई नै बहुदलीय प्रजातन्त्र भनिन्छ। अहिले बहुदलीय प्रजातन्त्रको नाम चाहिँ छ। अहिले पत्रकार भाइले सोधे जस्तै कुरो, तिनै मान्छेलाई प्रभावशाली भन्ने हो भने त म यो प्रजातन्त्रको अनुरूप हुँदैन। यो आचरणसहितको व्यवस्था हुनुपर्छ। आचरण बीपीले जुन भन्नुभएको थियो, बीपीकै नीतिले नियतिले आज मुलुक यहाँसम्म आइसकेको छ। अबको दिनमा जो जति जहाँ भए पनि वैचारिक नीतिलाई परास्त गर्न कसैले नसक्ने भएको नाताले हामी काङ्ग्रेसका साथीहरू संसदमा बहुमतमा पुग्न सकेनौँ होला, त्यो हाम्रै पछाडि खोज्नुपर्ने हुन्छ। तर नीतिगत रूपमा भन्यो भने, वैधानिकतालाई हेऱ्यो भने बीपीवाद नै अहिले लागू भइरहेको छ।
भन्नको मतलब यो हो कि नेपाली काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइराला जो महामानव भनेर हामीहरूले मानव सिंहको नेपालले नेपाली कांग्रेस लगायत अन्य पार्टीहरूले पनि बेला मौकामा आदर सम्मान गर्ने गर्नुहुन्छ। जस उहाँको तस्बिर र उहाँको सिद्धान्त बेच्ने गरेको छैन नि हालसम्म। भन्दा
होइन, यस्तो छ भाइहरूलाई म के भनाउँछु भने तपाईँहरूको च्यानल मार्फत बीपी एउटा काङ्ग्रेसको मात्रै नेता होइन, बीपी भनेको समग्र मुलुकको परिवर्तनको लागि एउटा वाहक हो, ईश्वरीय वरदान पाएको एउटा वाहक हो, जसले मुलुकमा प्रजातन्त्रको निम्ति आफ्नो पुरा जीवन र आफ्ना साथीहरूलाई अन्तिम समयसम्म वैचारिक युद्धमा लगाउनु भयो। त्यसकारण हामीले नेपाली कांग्रेस पार्टीको धरोहरको रूपमा हामीले मान्यौँ, एउटा पाटा हो, तर उहाँ समग्र बहुदलीय व्यवस्थाकै प्रतीक हो। यहाँ कुनै पार्टी विशेषको कुरो भन्दा पनि उहाँ यो मुलुकको सर्वमान्य नीतिगत व्यक्तित्व हो। उहाँकै नीति लागू भइरहेको छ। उहाँलाई अपमान भन्ने त कहीँ कुनै ठाउँ छँदै छैन, कसैले अपमान गर्न चाहेर नै हुँदैन। उहाँ त्यस्तो व्यक्तित्व हो। अनि उहाँकै पछि आज समाज छ। हामीले हाम्रो अकर्मण्यताले, हामीले काम गर्न नजानेर, बहुदलीय परिपाटीलाई चरित्रमा उतार्न नसकेर, लोभ माया मोहमा बढ्ता लागेर राजनीतिलाई सिद्धान्तलाई नै धराशायी बनाइरहेका छौँ आजको दिनसम्म। अब यसलाई क्रमिक रूपमा बिस्तारै हामी परिवर्तन गर्दै लाँदैछौँ।
बीपीलाई सम्मान गर्दै, बीपीलाई कसैले सम्मान गर्नलाई फुलपाती लिएर बस्नुपर्छ भन्ने होइन, उहाँकै विचार आज पनि सर्वोपरि छ। र
महेन्द्रजी, म कुरा काटेँ है, के छ भने यो तपाईँको कुरा जायज छ, ठिक छ, तर यदाकदा यी कम्युनिस्ट दाजुभाइहरूले एउटा के भन्ने गरेको छ भने जब इतिहासको कुरा आउँछ, जब नेपालमा राणा शासनको अन्त्यको कुरा आउँछ, तब विश्वेश्वर प्रसाद कोइरालाको एउटा भाषणमा के हुन्थ्यो भन्ने कुरा दर्शाउनु भयो भने उहाँले कि नेपालको परिप्रेक्ष्यमा प्रजातन्त्र भनेको सुकिला मुकिलाको लागि मात्र प्रजातन्त्र हो भन्ने उहाँले एउटा दाबी गरेर बोल्नुहुन्छ कि बीपी यस्तो, बीपी उस्तो, बीपीले भनेको कुरा यस्तो हो। र बीपी विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको छ भने प्रजातन्त्र भनेको सुकिला मुकिलाको लागि हो भन्ने गर्नुभएको थियो उहाँले, यस्तो सुनेको छ। यसको अर्थ के हो भने सुकिला मुकिला भन्ने जुन हाम्रा कम्युनिस्ट दाजुभाइहरूले जो प्रश्न गर्नुहुन्थ्यो, जो आफ्नो भाषण दिँदाखेरि होइन, आफ्नो कहीँ मन्तव्य राख्दाखेरि त्यो नेपाली काङ्ग्रेसको जो प्रसङ्ग आउँछ, प्रसङ्ग आउने बेलामा यस्तो किसिमको उहाँले बोल्नुहुन्थ्यो कि प्रजातन्त्र भनेको सुकिला मुकिलाको लागि मात्र हो भन्नुहुन्थ्यो। सुकिला मुकिलाको अर्थ के हो, यो भनेको के हो नि?
अब भाइले प्रश्न सान्दर्भिक सोध्नुभयो, यो प्रश्नले मलाई धेरै खुसी बनायो। सुकिला मुकिला भनेको के हो भने आफूलाई सधैँ म ठुलो हुँ भन्ने सोच राखेर जनतालाई ढाँटेर आफ्नोपन लाद्न खोज्ने अहिलेका
अब अन्तिम अन्तिम प्रश्न राखेर सिद्धाउनु।
वर्तमान अवस्थाका राजनेताहरू भनिएका मान्छेहरू नै सुकिला मुकिला मान्छे अन्तर्गत पर्नुहुन्छ। किन भन्दा जहाँ नीति छैन सुकिला मात्रै हुनुहुन्छ, जहाँ नैतिकता छैन उहाँहरू ठुला हुनुहुन्छ र बाहिरका कुरा गरिदिनुहुन्छ, आफ्नोमा आचरणमा गर्नुहुन्न। अब आफूलाई आडम्बरी राख्नको निम्ति सुख सयल आराम खोज्ने मान्छेहरू कहिल्यै पनि जनताका हुन सक्दैनन्। त्यो बीपीले भन्नुभएको हो। आफू जुनसुकै परिस्थितिमा पनि आफूलाई नीतिगत रूपमा कहिल्यै नहडबडाइकन परिवर्तनको पक्षमा समाहित गर्न सक्ने मान्छे नै नेता हुन्छ। अहिले त बीपीले भनेको परिस्थितिको कुरो आजको परिस्थिति हो, काङ्ग्रेस र कम्युनिस्टको कुरो होइन। काङ्ग्रेसमा पनि त्यस्ता मान्छे छन्, कम्युनिस्टमा पनि त्यस्तै मान्छे छन्। अहिले तिनै मान्छेहरूको भोलाभाला चलेको छ मुलुक। त्यही कारणले आज मुलुकले दुःख पाइरहेको छ। यो दुःखलाई परिवर्तित गर्दै अब यो 14औं महाधिवेशनले वास्तविक बीपीको विचार के हो, बीपी कुन धरातलमा जनतालाई सोच्नुहुन्थ्यो भनेर बीपीको बाटो अवलम्बन गर्ने साथीहरूलाई स्थापित गराउन सकियो भने मुलुकले सुख पाउँछ, मुलुकमा परिवर्तनको आभास आउँछ। अब म हुन्छु भन्ने कुरो होइन। अघि नै भाइले मसँग प्रश्न गर्नुभएको थियो, म भन्ने कुरो शब्द कुनै पनि त्यो राम्रो शब्द होइन, हामी भन्ने शब्द नै राम्रो हुन्छ। हामी मध्येमा कुन जुन साथी उपयुक्त हुन्छ त्यो साथीलाई बनाउन सक्नुपर्छ जो बीपीवादी हो।
यसको मतलब महेन्द्रजी, अब के अबका दिनहरूमा यो 14औं महाधिवेशनको पछि के नेपाली काङ्ग्रेसले साँच्चै नै देशलाई नयाँ विकासको परिपाटीमा लैजाला?
हजुर। होइन, यसमा त शङ्का गर्न पर्ने ठाउँ नै देख्दिनँ मैले, किनभने नेपाली कांग्रेस मात्रै यस्तो एउटा राजनैतिक पार्टी हो जुन जहिले कहिले पनि निरपेक्ष रहन्छ। यहाँ कुनै पनि तानाशाहको रङ्ग हुँदैन, कुनै पनि तानाशाहको रङ्ग हुँदैन। डेमोक्रेट पद्धतिले नै
गुट र उपगुटको राजनीति काङ्ग्रेसमा कहिले सिद्धियो? गुट र उपगुटको राजनीति काङ्ग्रेसमा कहिले सिद्धियो?
नैतिकता सहितका आचरण सहितका व्यवहार शैली पनि यस्तै भएका साथीहरूको उपस्थितिले जनताको जनताको धारणालाई बुझेर गाउँका निमुखा जनताहरूलाई हेर्ने परिपाटी सिर्जना काङ्ग्रेसले गर्दै जान्छ। हिजो 7औं, 8औं, 9औं, 10औं, 11औं, 12औं महाधिवेशन क्रमिक सुधार भइरहेको छ। 14औं अधिवेशनमा ग्रहण हट्नेछ भन्ने मलाई विश्वास छ।
भनेपछि तपाईँहरूको अब यस अब नेपाली कांग्रेस पार्टीले अब देशको नेतृत्व गर्छ, त्यसपछि देशमा राम्रो विकासको सूर्योदय हुन्छ भन्ने आशा हजुरले गर्नुभएको छ। यो पनि राम्रो पक्ष हो साथीहरू। त्यसो भने कुनै पनि पार्टीले देशमा विकास गर्छ भने त्यसलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो सबैले मान्नुपर्ने कुरा हो। अब हामी जाँदा जाँदै आफ्नो समय छुट्याएर हजुर आइदिनु भयो र हाम्रो यस श्री हरीओम युट्युब च्यानललाई गरिमा बढाइदिनु भयो। जाँदा जाँदै म देशमा घटेको एउटा वर्तमान परिप्रेक्ष्यको प्रश्न हजुरसँग राख्दैछु। के छ भने प्रश्न लमसम तिनवटा छन् प्रश्नहरू। पहिलो प्रश्न के रहेको छ भने जो अहिले जनजाति साथीहरूले जुन राष्ट्रिय झन्डालाई महिला दिदीबहिनीको भित्री वस्त्र ढाका टोपीलाई परिधान वस्त्र साधन भनेर देश सिङ्गो समग्र राष्ट्रको अपमान गर्नुभएको छ। पहिलो प्रश्न यो। दोस्रो प्रश्न के छ भने एमसिसी जो त्यो मलाई पनि थाहा छैन भनौँ, हामी कसैलाई थाहा छैन, यो अमेरिकन यो एउटा संस्था हो रे जो नेपालमा आएर नेपालीलाई विकास गर्ने भन्ने किसिमको एउटा लोभ देखाइरहेको छ, जसमा नेपाली काङ्ग्रेसका वर्तमान सभापति श्री शेरबहादुर देउवाले पनि यसमा समर्थन गर्नुभएको छ भन्ने सुनेको थियो। यसमा हजुरको विचार के छ अनि यो जो मैले प्रश्न गरेँ हजुरसँग, यसमा हजुरको आशय, हजुरको विचार के छ?
अब यसमा भन्नुपर्दा यो आदिवासी जनजाति भन्ने विषय होइन, यो केही अराष्ट्रिय सोच भएका व्यक्तिहरूले को निर्देशनमा यहाँका सादा मगरात भन्ने नाममा एक दुईजना भाइहरूलाई लोभ देखाएर उल्टा सिधा बोल्न लगाएको हुन्। यिनीहरू क्रिस्चियनहरूले यो खेल यहाँ खेलिरहेका छन्। यो नै राजनीतिको सबभन्दा ठुलो खतरनाक कुरो हो। यो ती भाइहरूले जलाए भन्नुभन्दा पनि किन जलाए, यो सिकायत कहाँबाट आयो भनेर नेपालमै जन्मेका भाइहरू हुन्, तिनीहरू नेपाली नै हुन्, यिनीहरूले यस्तो किन बगे भन्दा उनीका पुर्खादेखि लिएर आजसम्म कहीँ कसैले विरोध गरेको छैन। त्यो एउटा मगरात नाम राखेर, मङ्गोलको नाम राखेर मङ्गोलका दुई चारजना भाइहरूलाई पैसा दिएर अनेक दिएर तिमीहरू यो भन, तिमीहरूको इज्जत बढ्छ आदि इत्यादि भनेर कहीँ कतैबाट लाइएको हो। यसमा विखण्डनकारीहरू र नेपाललाई अस्थिर बनाउन चाहनेहरूको यो खेल हो। त्यसकारण यो खेललाई परास्त गर्नको निम्ति त्यो जो जसले ती गरेका छन् ती भाइहरूलाई सचेत गराउँदै अब आइन्दा यस्तो कुरो नगर्ने, तिमीहरू दण्डनीय छौ भन्ने किसिमको कुरो जानकारी गराएर जो सिकाउने पक्षसँग नेपाली समुदाय एकदम सजग भएर त्यो टुसुरा उम्रियो किन उम्रियो भनेर नभनिकन त्यसको जरोमा के छ भनेर त्यो जरै उखाल्नु पर्ने हुन्छ। यो एकदमै अराजक हो, एकदमै अराजक हो, यो कुनै हालतमा सभ्य छैन र यो हुँदैन। स्वयं अब एउटा नाम मात्र राखिदिएको बिचरा, अब मगरात भनिएको छ, मङ्गोल भनिएको छ। मङ्गोल भन्ने कुरो ज्यादै राम्रो उच्च स्तरको जात हो, उहाँहरू धेरै सभ्य हो, उहाँहरू एकदम असल कुरो सोच्नुहुन्छ। यो मङ्गोल समुदायका दाजुभाइहरू हुनुहुन्छ, उहाँ नेपालप्रति कटिबद्ध हुनुहुन्छ, उहाँहरूले सुरक्षा गरेको नेपाल हो यो, उहाँहरूले बनाएको नेपाल हो यो। त्यसकारण सबै मङ्गोलहरूलाई यो तरिकाले हेर्नु हुँदैन। मङ्गोलको नाममा कलङ्क केही भाइहरूलाई निकालेर यो बनाइएको हो। यो कुनै फट्टिचरबाटै गराइएको खेल हो। यो कुनै यहाँका मङ्गोलहरूले गरेको कुरो होइन, यसरी लिन हुँदैन भन्ने मलाई लाग्छ।
अनि त्यसै गरी जुन अहिले
पहिलो कुरो, अब मैले पहिलो प्रश्नको कुरो भने, अब दोस्रो प्रश्न भन्छु। एमसिसी भन्ने जुन मलाई प्रश्न गरियो, एमसिसी भनेको त्यो कुनै पनि शर्तमा नेपालको पक्षमा छैन। म लामो शब्दमा भन्दिनँ।
त्यो किन छैन त भन्दा नेपालको अस्मितामाथि नेपालका नियम कानुनहरूलाई पछाडि राखेर एमसिसीको नियम अन्तर्गत मात्रै बसेर लगानी गर्ने भएको हुँदा यो हाम्रो मुलुकको निम्ति कुनै पनि हालतमा यो एमसिसी पास गर्नै हुँदैन। यसले हाम्रा हिजोको विगतको चाहिँ एउटा असंलग्न परराष्ट्र नीतिको विरुद्ध हुन्छ, नेपाली जनता र आजसम्मको नेपाली अस्मिताको विरुद्धमा हुन्छ, नेपालीहरूको पहिचानमा यसले ठुलो कालो धब्बा लगाउँछ। यो कुनै पनि हालतमा कुनै पनि शर्तमा यो लागू गर्नु हुँदैन। किनभने स्वाभिमान बेचेर आमाको अस्मितालाई धरौटी राखेर मैले टाई लाएर हिँडेँ भने कुनै अर्थ जस्तै रहँदैन। एमसिसी पास गरेर एमसिसीको पैसा दिन्छ भनेर त यिनै अघि नै तपाईँले भने जस्तै चिल्ला सुकिला मिला मुकिला भनेकाहरूले एमसिसीलाई राम्रो भन्छन्।
तर फेरि यसमा सुनेको छ कि पनि मिडियामा आएको छ कि होइन, यो शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका गरिमामय पोस्टमा हुनुहुन्छ, पदमा हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले पनि यसलाई एमसिसी पास गर्नुपर्छ भनेर दबाब दिनुभएको छ भन्ने सुनेको छ। यसमा के विचार छ?
होइन, यसमा त मैले पार्टीगत कुरो बोल्दिनँ, यो पार्टीको कुरो होइन, राष्ट्रिय किसिमको कुरो हो। एमसिसी मुलुकले लिने कि नलिने, यो काङ्ग्रेसले लिने कि एमाले लिने कि माओवादीले लिने कि जनमोर्चाले लिने कि भन्ने विषय होइन। यो विषय भनेको एमसिसी भनेको अमेरिकी एउटा चाहिँ संस्थाले लगानी गर्ने हो। त्यो लगानी गर्ने मान्छेले नेपालका नियम कानुनहरू नलाग्ने गरी उसले भनेको इसारामा नाच्ने गरी पैसा दिएको हो। यो पैसा कुनै पनि हालतमा नेपालले लिनु हुँदैन। यो कुनै चिल्ला सुकिलालाई चाहिएको है। अहिले तपाईँले गरेकै प्रश्न अनुसारको उत्तर यहीँ आयो। चिल्ला सुकिलाहरूलाई यो एमसिसीको पैसा चाहिएको छ। तपाईँ हामी जस्तो जो रियल नेपाली सोच भएका मान्छेहरूलाई यो एमसिसीको कुनै कुनै आवश्यकता छैन। हामी स्वाभिमानीपूर्वक अरू गिठा खान तयार छौँ, भ्याकुर खान तयार छौँ, तर एमसिसी पास गरेर त्यो एमसिसीको पैसाले रेल हवाईजहाज चढ्न नेपालीहरूले खोज्दैनन् र खोज्नै हुँदैन। यही मेरो कुरो हो। दोस्रो, अब तेस्रो के छ भन्नुहोस्।
अरू त सबै ठिकै छ महेन्द्रजी, आइदिनु भयो।
तेस्रो प्रश्न के हो?
हाम्रो समय अभावको कारणले गर्दाखेरि या तपाईँको समय अभावको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई यहाँसम्म अब योभन्दा बढी लान सक्दैनौँ। के छ भने तपाईँहरू पनि हाम्रो समय ल्याउनु, समय निर्धारण गरेर आउनुभएको छ र तपाईँलाई
ल ठिक छ। यो हाम्रो यो जुन युट्युब च्यानल ओम के अरे हरीओम युट्युब च्यानलले जुन थालनी गर्यो यसमा मलाई एकदमै खुसी लाग्छ।
श्री हरीओम युट्युब च्यानल,
एकदम गहिराइमा पुगेर सादाभन्दा सादा, चिल्ला सुकिला गाउँमा होइन, सादा नेपालीहरूको पहिचान देखिने गरी तपाईँहरू पनि त्यस्तो भिडभाड नगरिकन, दाम पैसामुखी नभइकन बाँच्नको निम्ति खाने, खानको निम्ति नबाँच्ने सोच लिएर अनि प्रत्येक दुःख सुखमा पुगिदिनु होला। भाइहरूलाई म यही अनुरोध गर्दै तपाईँहरूको यो चाहिँ हरीओम युट्युब च्यानलको प्रगतिको कामना गर्छु र तपाईँहरू यसैमा लागि पर्नुहोस्, यही नै मेरो शुभकामना छ। जय नेपाल।
साथीहरू, तपाईँहरूले हेरिहाल्नुभयो, हामीहरूले अहिले अन्तरङ्ग कुराकानी गऱ्यौँ बर्दिया जिल्लाका प्रभावशाली नेता श्री महेन्द्र राज तिवारीसँगको यो कुराकानी गऱ्यौँ। साथीहरू, जाँदा जाँदै म के भन्न चाहन्छु भने हामी नेपाली हौँ, नेपालीपन हुनुपर्छ, नेपाली वेशभूषामा हुनुपर्छ, आफ्नो देशलाई माया गर्नुपर्छ। यति भन्दै क्यामेरामा सहयोग गर्ने गाउँले शर्मा र प्राविधिकमा सहयोग गर्ने सुनिता फोटो स्टुडियो बर्दियालाई सरिता धन्यवाद दिँदै म तपाईँहरूको अगाडिको साथी आशिष शर्मा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।